साथीहरु, स्वागत छ हजुरहरूलाई युट्युब च्यानल टेक्निकल नेपालमा। आज यस भिडियोमा म हजुरहरूलाई कसरी आफ्नो मेरो सेयर एकाउन्ट रिन्यू गर्न सकिन्छ भनेर देखाउन गइरहेको छु। त्यसको लागि तपाईले सर्वप्रथम यहाँनिर meroshare.cdsc.com.np गरेर आफ्नो मेरो सेयर एकाउन्ट खोल्न पर्ने हुनेछ। अहिलेसम्म हजुरले हाम्रो युट्युब च्यानल टेक्निकल नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोस् र टेक्नोलोजी सम्बन्धी नयाँ नयाँ भिडियोहरू अपडेट पाउन सक्नुहुन्छ र सेयर सम्बन्धी पनि म भिडियोहरू हालिरहेको हुन्छु जुन तपाईलाई महत्त्वपूर्ण हुनसक्छ। र आफ्नो यहाँको यो लगइन क्रेडेन्सियल हालेर लगइन गर्नुहोस्। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ यस्तो आउँछ र यहाँ आइसकेपछि माथि यहाँ हेर्न सक्नुहुन्छ, म जुम गरेँ, यहाँ माथि तपाईँको यो आइकन देख्नुहुन्छ, प्रोफाइल आइकन, यहाँ जस्ट ट्याप गर्नुहोस्। यहाँ ट्याप गरिसकेपछि यहाँनिर आफ्नै नाम देख्नुहुन्छ, यहाँ आफ्नो नाम देख्नुहुन्छ र तल मेरो सेयर प्रोफाइल भनेको छ, यहाँ जस्ट ट्याप गर्नुहोस् मेरो सेयर प्रोफाइलमा। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँनिर आफ्नो मेरो सेयरको खुल्नेछ र यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तल info renew your accounts through online payment भनेको छ। मेरो सेयर एक्सपायरी डेट, मेरो सेयर डिम्याट एक्सपायरी डेट भनेर देखाएको छ र मेरो सेयर एक्सपायरी डेट चाहिँ लगभग आजैको रहेको छ, सरी आइसकेको छ, रिन्यू भइसकेको छ मेरो। र तपाईँहरूले पनि रिन्यू गर्नको लागि यहाँ रिन्यू एकाउन्ट भन्ने तल देख्न सक्नुहुन्छ, यहाँ जस्ट ट्याप गर्नुहोस् रिन्यू एकाउन्टमा। त्यति गरिसकेपछि तपाईँलाई कुन चाहिँ सजिलो हुन्छ, जस्तै कनेक्ट आइपिएस हुनसक्छ, ई सेवा हुनसक्छ, खल्ती हुनसक्छ, कुन पेमेन्ट मेथड युज गर्न सक्नुहुन्छ त्यहाँबाट जुनै पनि यो तिनवटा मध्ये पेमेन्ट मेथड युज गर्न सक्नुहुन्छ। र यहाँबाट तपाईँले जस्तै ई सेवा हो भने ई सेवामा ट्याप गर्नुहोस्। म चाहिँ अहिले ओके ई सेवा नै ट्याप गर्छु, खल्ती जुन पनि चुज गर्न सक्नुहुन्छ, ई सेवा ट्याप गरेँ। यति गरिसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ मेरो सेयर एकाउन्ट मात्रै रिन्यू गर्ने हो कि डिम्याट एकाउन्ट मात्रै रिन्यू गर्ने हो कि पुरै डिम्याट र मेरो सेयर दुइटै रिन्यू गर्ने हो, यहाँ देखाउँछ। यति गरिसकेपछि चुज गर्नुहोस्, यहाँ कुन अप्सन चुज गर्न सक्नुहुन्छ, आफूलाई सुइटेबल अप्सन चुज गर्नुहोस् र चुज गरेर प्रोसिडको बटन देख्न सक्नुहुन्छ। तल 150 रुपियाँ लाग्नेछ, जसको मेरो सेयरको 50 रुपियाँ र डिम्याटको 100 रुपियाँ लाग्नेछ। र कति इयर्सको लागि पनि यहाँनिर चुज गर्न सक्नुहुन्छ, 1 इयर्स 2 इयर्स यहाँबाट चुज गर्न सक्नुहुन्छ। र यहाँ please enter the number of years you want to renew your demat, कति इयर्सको लागि रिन्यू गर्न चाहनुहुन्छ, जस्तै 8 इयर्स हो, 5 इयर्स हो होइन, यहाँबाट चुज गर्न सक्नुहुन्छ। त्यति गरिसकेपछि यहाँनिर let me एक 1 राख्थ्यौँ, 1 राखेर प्रोसिड गर्न सक्नुहुन्छ। र प्रोसिड गरेपछि तपाईँको ई सेवाको तपाईँको पोर्टल आउँछ। यहाँनिर आफ्नो लगइन, ई सेवाको लगइन युजर नेम र पासवर्ड यहाँनिर लगइन गर्नुहोस्, आफ्नो इमेल यहाँ हान्नुहोस् र पासवर्ड यहाँ हान्नुहोस्। म आफ्नो हान्दै गइरहेको छु। आफ्नो यो हानेर लगइन गर्नुहोस्। ओके, तपाईँलाई पासवर्ड आफ्नो करेक्ट पासवर्ड हान्नुहोस्। सरी, मेरोमा इनफ ब्यालेन्स रहेन रहेछ, पासवर्ड त मिलाएर रहेछ, इनफ ब्यालेन्स रहेन रहेछ ई सेवामा। तपाईँको ब्यालेन्स पनि राख्नुपर्ने हुन्छ ई सेवामा, राखेर यहाँबाट कन्टिन्यू गरेर यहाँबाट तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ, प्रब्लम हुँदैन। यहाँ मेरो क्यान्सल रिक्वेस्ट गरेको ठाउँमा तपाईँको यहाँ पे भन्ने अप्सन आउँछ र आफ्नो सजिलैसँग यहाँबाट पे गर्न सक्नुहुन्छ। आजको भिडियो यति नै थियो। र यदि केही तपाईँलाई समस्या रह्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँ यहाँबाट ई सेवा मात्रै नभई अरू पनि जस्तै खल्ती, कनेक्ट आइपिएस जस्तो पेमेन्ट गेटवे युज गरेर पनि तपाईँको मेरो share account, demat account renew गर्न सक्नुहुन्छ। आजलाई यति नै, यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु। Thank you for watching, have a good day.